आज मैले वाचन गर्ने कविताको शीर्षक छ समुद्र र तिमी। यो कविता मैले लगभग 3 महिना अगाडि लेखेको थिएँ। भर्खर पवित्रा अस्ट्रेलिया आएपछि समुद्रमा घुम्न जाऊँ भन्ने कुरा गरिन् अनि हामी समुद्रमा घुम्न गएका थियौँ। त्यो समयमा मनमा एउटा भावना आयो। त्यो कस्तो भावना भन्दा मेरो जीवनमा पवित्राको उपस्थिति नहुनुभन्दा अगाडि कस्तो थियो र भइसके पछाडि के कस्तो भयो भन्ने कुरालाई चाहिँ त्यो सामुद्रिक शब्दहरू होइन, अनि त्यसलाई मेटाफोरिकल तरिकाले, एउटा बिम्बात्मक तरिकाले कवितामा प्रस्तुत गर्न खोजेको छु, जुन कविता म तपाईँहरूलाई सुनाउन गइरहेको छु है त। कहिलेकाहीँ यो हृदयको तटमा भावनाका जोर भाटाहरूले हिर्काउँछन्, बालुवा जस्तो कमजोर मन भत्किन्छ। नियतिको खेल खेल्दा खेल्दै परै पुगिसकेको मलाई जिन्दगीले बुर्कुसी मारेर फेरि पुर्याइदिन्छ किनारैमा। यो भयङ्कर चाल म एक्लै सहन सक्दिनँ। अब यो कवितामा यति बेलासम्म म एक्लो छु होइन, यति बेलासम्म के के भइरह मेरो जिन्दगीहरू जस्तो भावनाका जोरभाटाहरू भनेको छु। अबको चाहिँ के हुन्छ भन्दा कवितामा पवित्राको इन्ट्री हुन्छ है, अनि कविताबाटै भन्छु। जब समुद्रको सुसेलीमा मुग्ध हावाको तालमा पैतालामा तातो बालुवा टाँस्दै दौडी दौडी मलाई भेट्न आउँछौ, हावाका हरेक झोक्काहरूले पल्टाउन थाल्छन् उत्साह, खुसी, उमङ्गका पानाहरू। अब जोरभाटाहरूले मलाई हिर्काउन सक्दैनन्, अब जोरभाटाहरूले मलाई हिर्काउन सक्दैनन्, मलाई तिमी सर्फबोर्ड जस्तो लाग्छ। जति समुद्रले हिर्काउन खोज्छ म उति जिन्दगीसँग पौडिन्छु, हाम फाल्छु, बेफिक्री रमाउँछु। जस्तो सुकै भयङ्कर चालसँग पनि अब म डराउँदिनँ, किनकि तिमी मेरो साथमा छौ, किनकि तिमी मेरो साथमा छौ।